नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
जेठी छोरी पहिलो गयो, कहाँ छ थाहा छैन। कान्छी छोरी सौतामाथि जानु उसको कर्ममै त्यही रहेछ, के गर्ने? अब एउटा छोरा सार्की छ, त्यसको नि बिहे गरिदिनु भएन म सुख शान्तिले मर्थ्यो।
यति मसँग बस्न मन छ भने यो कमल समल बनाएर बस्नुपर्छ।
पर्दैन। लु चामल सक्यो, अब पैसा दिनु त, चामल ल्याउनु पर्यो। होइन दिनु पर्छ, लान्छु म, चाहिने जति
खर्च गरेर लागि हो नि। आज त्यो पर्स त तिमीले लगेको छ, भोलि चाहिँ मलाई चाहिन्छ। हेर बुढा, त्यो पर्स मलाई चाहिन्छ।
ल भने भगवान ल।
नामै कालेबा,
नाम पनि काले, मान्छे पनि काले।
मान्छे काले भए पनि दिलवाली छ के।
यो गाउँमा वरिपरि देखेपछि तेरो यो कुचेको चेहरा डेक्ची जस्तो बनाइदिन्छु। भाग छिटो
यो फुल मजाले सजाएर राखेर सुस्मितालाई दिन्छु।
भर्खर कालेसँग ठिमेर अनि सुस्मितालाई दिने, कुसुमलाई दिन गइरहेको छु। कुसुमलाई अब म धेरै मन पराउँछु।
तपाईँको बारेमा त के के कुरा सुनिरहेको छु त म।
के कुरा हो र?
तपाईँले टन्नै केटा बनाएर हिँड्नु भएको छ त।
कसले भन्यो यस्तो कुरा?
गुप्ताजीले भन्नुभयो, तपाईँलाई फुल लिएर आउनु भइरहेको छ भेट्नलाई।
मैले गुप्ताजी भेटोस् न मात्रै, एक झापड नहानी त मैले छोड्दै छोड्दिनँ।
मैले जानेछु, मेरो भएन भने गुप्ताजीलाई पनि हुन दिँदैन म। मैले जानेको छु।
तल मेरै बारेमा के के कुरा भनेर नानाभती भन्ने अनि मलाई प्रपोज गर्न आउने?
हो भाइ, ल बनाइछ, फुलसुल पनि छैन, दियो होइन, ल
पऱ्यो पठाइदिने। एक चटकन हान्यो नि मलाई कुसुमले।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
यत्तेरिका केही पढ्नै आइरहेको छैन। यसपालि इक्जाममा फेल भयो भने त दिदीले मार्छ मलाई। यहाँ मलाई कसले पढ्न सिकाउँदो रहेछ? ए फुपू, फुपू बाहिर आउनु त।
हजुर भन्नु।
यो मलाई पढ्न सिकाउनु न।
खै कपी ल्याउ त। आफू त पढ्न पाएन सानोमा, कालो अक्षर भइसक्यो बराबर।
ए अब मलाई कसले सिकाउँछ त?
बाबु म खाना बनाउन गयो, कोही मान्छे आयो भने पढाउनु भन्नु।
कसले पढाउनु सिकाउँछ मलाई? छ्या, थुक्का। एउटा क्लास दुईचोटि नि पढ्नु पर्यो। म कतिचोटि फेल भइसकेँ, अब मलाई कसले पढाउन आउँछ त?
के भएको छ मेरो यो सानो हुन नसकेको सानोलाई?
मलाई यो पढाउनु सिकाउनु हो हुन सकेको भएन।
ए पढ्न सिकाउने? त्यो इक्जाम आउँदैन हो?
आउँछ।
त्यो बच्चामा त म इक्जाममा त फर एबिसिडी त जेडसम्म सिधै कन्ठो मलाई।
हो र?
अरे भन्यो भनेको छ ल, ठिक छ, आज म सिकाउँछु। एबिसिडी कसरी सिक्छ नि अनि सबै म सिकाउँछु ल। लु मैले जे जे भन्छ त्यही भन्ने है।
हस्।
लु APPLE apple.
APPLE apple.
Apple माने भकुन्डो।
कहाँ एप्पल माने भकुन्डो हुन्छ त? एप्पल माने एप्पल हुन्छ होइन?
एप्पल माने एप्पल। APPLE Apple, Apple माने भकुन्डो। एप्पल गोलो हुन्छ नि त, हो त्यही भएर भकुन्डो।
भकुन्डो यत्रो ठुलो हुन्छ, एप्पल त सानो पो हुन्छ त नि।
अनि मैले पढ्न सिकाएँ कि तिमीले पढ्न मलाई सिकाए? मैले पढ्न सिकाएँ होइन?
खुरुक्क मैले जे जे भन्यो त्यही पढ्ने है। BALL बल।
BALL बल।
बल माने कुपिन्डा।
बल माने कुपिन्डा? बल त खेल्ने बल होइन।
कुपिन्डा भनेको चाहिँ खाने हो, बुझ्यो नि? बल भनेको खेल्ने होइन, त्यही भएर बल र कुपिन्डा मिसेपछि APPLE बल। मैले जे जे भन्यो त्यही भन्ने, फेरि त्यहाँ मलाई सिकाउनु होइन, फेरि जान्नु हुने है, फेरि म त रिस पो उठ्छ त। लु फेरि है त, सेटी क्याट।
सेट क्याट।
क्याट माने बाघ।
क्याट क्याट माने बाघ हुन्छ त।
बच्चामा मैले यसरी पढ्दाखेरि फर्स्ट लिएको, मैले फर्स्ट भएको के त अब
कुन जमानाको सुनाइरह हो?
अब मैले पढ्न सिकाएको कि तिमीले पढ्न सिकाएको? खुरु खुरु मैले जे जे भने त्यो पढ्ने।
ल ल।
भेनाजुले पढ्न सिकाएको पढ, तिमी छ नि सिधै फेल, अझ सिधै पास। ल फेरि ल, डिओजी डग।
डिओजी डग।
डग माने भैँसी।
के डग पनि भैँसी त, भैँसीको दाँत चुचो चुचो हुन्छ।
यसरी नै पढ्दाखेरि म फर्स्ट भयो कि, बुझ्यौ नि?
ए भएन, कसरी फर्स्ट भयो त्यो?
किनभने टक्क अलिकति बुझ्ने गरेर लेख्यो भने त थाहा पाउँछ होइन, नबुझ्ने भनेर लेखिदिएपछि त सिधै पास हो। सर पनि कन्फ्युज हुन्छ कि न यसले राम्रो लेख्यो कि नराम्रो लेख्यो कि भनेर म पहिला त्यसरी पास भयो के।
त्यो जमानाको सरको दिमाग हल्का हुँदै थियो, अहिले जमानाको सरले लात हारेर आकाशमाथि उडाइन्छ।
खासमा भन्नुपर्दा मलाई एक थोपै आउँदैन कि सानो, ए त्यसै पो।
ए नभएको नभएको, अब म कसरी पास हुने इक्जाममा?
अब पास के भने लेखिदिने, टक्क त्यहाँ लगेर कपीमा ए सार्की भेना भनेर लेखिदिउँ।
लु म पढ्छु, हेर म पढ्छु।
ल लु,
APPL Apple.
APPLE Apple.
Apple माने कुसकुन्डो।
कसरी खुस्कुन्डो भयो?
अनि तिमीले भर्खरै भकुन्डो भने होइन?
मैले त भकुन्डो भनेर पढेर पो भकुन्डो भने त।
अनि मैले पनि एप्पल भनेर पो कुसकुन्डो भने त।
थेत्तेरिका, यसले पनि मलाई कन्फ्युज गरायो यार।
ल सुन, BALL बल।
BALL बल।
बल माने सल।
बल माने सल।
बल माने सल।
ठ्याक्कै मिलेन अहिले चाहिँ। हो
ए देख्यो?
यही हो, यसरी पढ पास हुन्छ सिधै है।
ल ल।
ल फेरि अर्को भन्नु।
DOG dog.
सेटी, सेटी चाहिँ कहाँ गयो त पहिला?
CAT cat.
सेटी क्याट।
क्याट माने कुकुर।
क्याट भनेको कुकुर। सही कुरा गरेर मिलेन फेरि अर्को।
होइन, क्याट जस्तो कुकुर कुकुर भने यता।
हो, दुई चार खुट्टा हुन्छ त्यही हो। अर्को भन।
DOG dog.
DOG dog.
डग माने ठग।
डग माने ठग। सही कुरा गरेँ, ठग हो।
ठगै हो ठग।
म भन्दा जान्ने रहेछ यो त। अच्छा उल्टै गर्न सिकाउ भने त थेत्तेरिका। ल ल ल, यसरी पढ्दै गर पास हुन्छ। अनि खोइ त दिदी?
दिदी काठमाडौँबाट आएकै छैन त।
आएको छैन?
म त हराए जस्तो लाग्छ।
अनि मैले बाला पठाएको थिएँ त यहाँ।
ए तपाईँको बा त नि मेरो यहाँ फुपू आउनु भएको थियो नि, फुपूसँग मस्केर बसिराख्नु भएको थियो त।
ए यो बुढाले त मलाई केटी खोज्न पठाएको, तेरो दिदी पठाउनु भनेर झन् यहाँ आएर तेरो फुपू चाहिँ ताकेर बस्यो।
यहाँ बस्नु
त्यो काले बुढाले मैले जाने त बसेर म गएँ।
ए नकुटा बाला, कुट्न चाहिँ नकुटा,
मैले जाने त्यसलाई के खोज्छ।
मार्ने ए यो हुनु सकेको भएन। आफूलाई त कालो अक्षर भैँसी बराबर रहेछ, उसलाई भन्दा मलाई राम्ररी पढ्न आउँछ, बरु म चाहिँ स्कुल जानु पर्यो। फुपू म स्कुल गएको ल। ल म गएको है फुपू स्कुल।
ल ल बाबु, राम्रोसित स्कुल जाऊ, म पनि घरमा एक्लै हुने भयो, म गाउँ डुल्न जान्छु।
हेत्तेरिका, जेठी बुढी चामल लिन गएको, भोक लागिसक्यो, कतिखेर चामल ल्याउनु र खाना पकाउनु र खानु, अचम्म छ भने।
बुढो लौ तिम्रो लागि चस्मा।
हजुर। ओहो,
खै
कति पऱ्यो बुढी यसलाई?
धेरै परे छैन, 200-300 हो। ल अहिले चाहिँ सलमान खान देखेछ।
ए मेरो बुढीले छैन, मेरो बुढीले देश कान्छी बुढीले धेरै माया गर्छ मलाई। खोइ त दिदी आएन चामल लिन गएको,
खै चामल लिन गएको मान्छे अहिलेसम्म आउनु भएको छैन, कहाँ जानुभयो हो थाहा छैन।
पर्स लिएर गएको हरायो क्या अब।
मान्छे नै हरायो जस्तो छ।
5-10 हजार पर्समा पैसा थियो, लिएर गएको चामल किन भनेर पठाएको, गएकै गरेँ।
ठिक्क भन्यो, तपाईँको प्यारै बुढीले दिनु भएन पर्स पैसा सबै गयो, कहाँ गयो गयो, यत्रो टाइम भइसक्यो।
हत्तेरिका, तिमी पनि प्यारी, जेठी बुढी पनि प्यारी, तर उसको मनमा के छ भने बच्चालाई जस्तै माया गर्छ कि मलाई, धेरै माया दिन्छ, त्यही भएर भने त।
ए अबदेखि मैले माया नगर्ने भयो तपाईँलाई, मैले बच्चालाई जस्तो तपाईँलाई माया गर्दैन।
हत्तेरिका, त्यसो भने होइन के,
अनि के त मैले तिमीलाई माया गर्दैन र?
त्यसो भन्न खोजे होइन के मेरो बुढी।
ल ठिक छ, त्यसो भए तपाईँको जेठी बुढीले चाहिँ बच्चाले जस्तो माया गर्छ, म चाहिँ तपाईँलाई बुढालाई जस्तो माया गर्छु नि।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
ए बिहे गरेर बुढाबुढी भइसक्यो, अहिलेसम्म भर्खर ल परे जस्तो गर्छ, भात पाके पाकेको छैन, भोक लागिसक्यो।
बा दिदी त चामल लिन जानु भएको थियो, अहिलेसम्म आउनु भएको छैन।
त्यही त भने, चामल लिन गएको मान्छे अहिलेसम्म आएन।
ल ल बा, हामी भित्र गएर केही बन्दोबस्त मिलाउँदै गर्छौँ।
गएर चाँडो बनाउने,
हस्।
मलाई भोक लागिसक्यो। यिनीहरू कति टाइम लगाएको हो। अब सार्कीलाई केटी खोज्न गएको मलाई नै मन पर्यो। ज्वाइँको दुईटा दुईटा छ भनेपछि मैले नि त बिहे गर्नुहुन्छ होला, बिहे गर्नु पर्ला।
धेरै म काले बुढा
के भन्छ,
मलाई केटी खोज्न गएको हो, आफै मेरो गर्लफ्रेन्डको फुपू ताकेर आउने।
मलाई लास्ट मन पर्यो कि पहिला मेरो बिहे गरौँ अनि तिम्रो बिहे गरिदिउँला छोरा।
लास्ट मन पऱ्यो कि फर्स्ट मन पऱ्यो मलाई थाहा छैन।
त्यो नानी नै आएको छैन नि, अनि
नानी आएको छैन भन्दैमा कुरा गर्न जानु भनेको त उल्टै त्यहाँ पुरै आँखा जुत्ता जुत गरेर आउने।
मन परेपछि के लाग्छ बाबु,
यो बुढो त ठिस छ, यो बुढो त्यहाँ
अब म बिहे गर्छु अनि तिमीलाई पनि बिहे गराइदिन्छु।
कतिवटा बिहे गर्ने, मर्ने बेला हरियो काँक्रो, जतिखेर पनि बिहे गर्ने जतिखेर पनि बिहे गर्ने।
लु
मलाई ताक्न जाऊ मेरो लागि जाऊ भनेर पठाएको, उल्टै उसको फुपू ताकेर आउँछ यो बुढो त। छ्या तेरिका, किरा परेर मर्छ तिमी, किरा परेर मर्छ, बुझ्यौ?
केही हुँदैन बाबा, मन परेपछि के गर्ने
मेरो आमा माइत गएको बेलामा अस्ति किन रिसाएर गयो मेरो आमा? तपाईँले गर्दा रिसाएर गयो। काले बुढा
के थाहा त मलाई, त्यो के काममा रिसाएर गयो, कसरी गयो।
भनेपछि मेरो बिहे गरेर नदिनु भयो तिमीले, होइन?
पहिला मेरो बिहे गर्छु अनि तिम्रो बिहे गराइदिउँला।
यस्तो कुरा चाहिँ नगर बुढा फेरि मलाई, बुझ्यौ नि? बाँसमा बाँधेर गएर माथि घाटमा लग्छु तिमीलाई।
ए बाबु, माया मोह भनेको आँखा लोभै मन पापी के बाबु,
माया मोह हेर्दा हेर्दा फेरि पनि मेरो आमा माथि सौदा ल्यायो भने तिम्रो म यो थोपडा फेरि कच्चा कुची पार्छु म, बुझ्यौ? मलाई त्यो रिस उठेछ।
हुँदैन छोरो,
हुँदैन छोरो, हुँदैन छोरो, कतिवटा बिहे गर्ने भने बुढा दुईवटा हुन्छ अरे, दुईवटा हुन्छ भन्छ, कति सजिलो।
तिम्रो जस्तो दुईटा त हुन्छ नि।
आफूलाई एउटा पाएको छैन, उसलाई दुईवटा हुन्छ भन्छ।
अब म गराइदिन्छु नि त, मेरो नै बिहे गरिसकौँ।
मेरो बिहे गरौँ भनेर भन्छु, खालि बुढा ताक्छ।
नरो बाबा नरो, मलाई पनि रुनु मन लाग्छ तिम्रो बिहे नभएको। नरो बाले जसरी केट खोजेर बिहे गर्छु तिम्रो,
के गर्ने होला नि अब?
केही गर्नु पर्दैन, बा छ नि, मैले खोजिहाल्छु।
तिम्रो मुख हेरेर त मलाई यो घरमै आउनु मन लाग्छ अब। म आउँदिनँ नि फेरि यो घरमा गएपछि फर्केर आउँदिनँ। मेरो बिहे गर्नुपर्छ पहिला। हो यसरी मर्ला बुढा खोकेरै।
बुढो भएपछि तिमीहरूले बाँसमा लाने यता लाने कुरा गर्नु हुँदैन। तिमीहरूको खुसीको लागि म जे पनि गर्न तयार छु।
मेरो गर्नुपर्छ कि बा, पहिला मेरो गरौँ अनि तपाईँ गरौँ ल है बा। तपाईँलाई जो मनपर्छ नि बाजा बजाएर जुत्ताको माला लाएर बिहे गर्छु तपाईँलाई।
अब हेरौँ, विचार गरौँला।
लु ल ठिक छ, यति हो।
ल
भोक लाग्यो, भात पाकेको भएन यहाँ।
खोइ छोरी भात पाक्यो,
यिनीहरूको पनि पारा के हो कि बा, कति दिन हाम्रो घरमा बस्ने, बिहा गरेको छोरी त पठाउनु पऱ्यो त्यो माइत, उता जाओस् न उसो माइतमा बस्नुहुन्छ,
जाऊ भन्नु मिलेन, उनीहरू नजाने, हामीले के गर्ने, कसरी कसरी लखाट्ने?
लखाट्नुपर्छ यिनीहरूलाई, राख्नु हुँदैन यहाँ।
गाउँलेले थाहा पाए के भन्ला, छोरी ज्वाइँ लखाट्यो भन्दैन।
एक दिन पो खाने बस्नुहुन्छ त, जहिले हाम्रो घरमा खाएर बस्नु हुँदैन नि त, थाहा छ किन तपाईँलाई?
त्यो त थाहा थियो।
अब हुँदा हुँदा ज्वाइँले अब अर्को बुढी रहेछ भने बुढी पनि लिएर आयो घरमा, सबैजना कचाकुचु। हामी बाउ छोरा आनन्दले बिहा गर्ने, म पनि बिहा गर्छु तपाईँ पनि बिहा गर्नु पऱ्यो होइन, आनन्दले बस्नुपर्ने ठाउँमा ऊ सबैजना गाजाकुचो भएर म त दिक्कै लागिसक्यो नि।
बोल्न मिलेन।
यो बहिनी ज्वाइँलाई घरबाट निकाल्नुपर्छ, अब राख्नु हुँदैन यहाँ। कति धेरै भात खुवाएर राख्ने यहाँ यिनीहरूलाई।
दाइ, तपाईँको मुखबाट मैले यस्तो शब्द चाहिँ आउँछ भनेर कहिले सोचेको थिएन दाइ।
मैले भन्नु खोजेको त्यसो होइन त्यो।
हामी कहिले आउँदैन, दुई दिनको पाहुना हो, हामी आफै जान्छौँ दाइ। तपाईँहरूले हामीलाई निकाल्नु पर्दैन, हामी आफै जान्छौँ, हामी आफै जान्छौँ, कहिले फर्केर आउँदैन। ए बुढा, ए बुढा, खुरुकाउ,
के भयो फेरि?
आज तिमी मलाई तिम्रो घर लगेर जाऊ। तिमी ससुराली बसेर खाना बस्ने मात्र सबै थोक भएर हुन्छ, आफ्नो इज्जत पनि चाहिन्छ तिमीलाई। मेरो कसम छ, प्लिज। यहाँ हामी दुई दिनको पाहुना हो, हामीलाई त्यस्तो गर्नु हुँदैन। अब कहिले आउने छैनौँ दाइ, मलाई तिम्रो घर लैजाऊ।
त्यो मैले त त्यत्तिकै भनेको।
मलाई जानै मन छैन। खासमा कुरा चाहिँ के भयो हो, मैले के बुझ्नै सकिनँ।
चुप लागेर हिँड्नु तपाईँ, चुप लागेर। अब मलाई बिहे गरेपछि तपाईँ घरमा जाँदा यहाँ ससुराली ल्याएर राख्ने हो?
ए भगवान्, ससुरालकै भात मिठो थियो, कहाँ जाने भने?
भातको लोभमा यहाँ बस्ने होइन, चुप लागेर हिँड्ने, त्यहाँ हिँड्ने, त्यहाँ धेरै बढी बोल्यो भने छिटो हिँड्ने, हिँड।
ए
त्यो ससुराली बसेर भात घिचाइ घिचाइ गर्ने होइन।
ल जान।
ए बहिनी, मैले त्यसो भन्न खोजेको होइन त्यो। फेरि बा, मैले त्यसो भन्न खोजेको थिएन है। सुनेछ कि फेरि ठिकै छ, अब के गर्ने, अहिले जानै परिहाल्छ, जान चाहिँ है। हो कि होइन बा भन्नु त?
हो नि,
फेरि बुढा रोइहाल्छ फेरि यतिखेर नि, नरौनु मलाई पनि आँसु। तर यो हड्डी नभएको जिब्रोले प्याच चाहिँ बोलिदिइहाल्यो फेरि।
जे भयो भइगयो, बोल्यो, अब यो कुरा छोडिदेऊ।
ल ल ल, टेन्सन भयो बा मलाई त। ल हेर बुढा रोको फेरि, नरौनु बुढा नरौ। ए बुढा,
के गर्ने,
अब के गर्ने, अब यस्तै गइसक्यो, सुनिहाल्यो, के गर्ने, अब जानै पर्छ उनीहरू। ल अब म आफै भात पकाउँछु, खुवाउँछु, ल हिँड्नु।
ल जाउँ।
घरमा चामल सामल पनि छैन, भात खुवाउँ भनेर गएको
चामल छैन,
छैन चामल, के गर्नु, पकाउनु भातै पकाउँछ। खै बस्नु बुढा, म चामल लिएर आउँछु।
म चाँडो लिएर आउने नि,
ल म के खाने मासु चाहिँ?
जे कोही ल्याए पनि हुन्छ।
कुखुराको खाने कि खसीको खाने?
खसेको त खानु हुँदैन, कुखुरा खाने।
तेरिको बुढो खोकी लाग्यो मलाई। ल ठिक छ, म गएर आउँछु है त।
ल
खसीको मासु कुखुराको मासु ल्याउँछु ल।
कुखुरा कुखुरा,
कुखुराको मासु ल्याउँछु ल। ल बस गएर बुढा, ल गएँ है।
ल ल ल ल।
ओ सार्की दाइ, कता
ए म उता के अरे पसल जान लाग्यो, चामल सकेर के पसल जान लाग्यो।
पसल? ए म पनि हिँड्छु नि।
ए तपाईँ पनि जाने भने पर्दैन, ए बैशाख म गएँ
ल ल ल ल
अहिले पसल म एकछिनमा आउँछु ल। ल गएँ।
ल पसल गएर आउनु, म पनि बसिरहेको छु। ल
ए नानी के हो, मेरो गुप्ता भाइलाई त तिमीले त एक झापड हानेछ,
हाने दाइ मैले।
झन् मन पऱ्यो भनेर आएको थियो बिचरा, तिमीले ल प्रपोज गर्नलाई फुल लिएर।
त्यो गुप्तले त मेरो बारेमा नाना भाती कुरा लाउँदै हिँडेछ गाउँभरि, अनि त्यसले नै मलाई प्रपोज गर्न आएको, म एक्सेप्ट गर्छु त? हजुर आफै भन्नु त दाइ।
ए त्यो पनि हो। अनि तिमीलाई कसले भने खासमा त्यसो कुरा चाहिँ?
कसले भन्नु, त्यही थोते महत भन्नेले भने।
ए त्यो थोरै मम्मी अस्ति तिमीसँग आउँछ अहिले? ए के हो अरे नानी, झन् मेरो भाइले कति मन पऱ्यो तिमीलाई, झन् बुहारी बनाऊ कि भनेर सोचेको थिएँ मैले,
अहिले एक झापट लाउँछ अनि थाहा हुन्छ। तपाईँलाई थाहा छैन मेरो बोयफ्रेन्ड कुशल हो भनेर?
थाहा त थियो, खै त अनि कुशल भागिहाल्यो। ल ल ल म गएन त भाइ, के अरे रिसाइरहेको छु ल नरिसाउ है, गएँ म।
आउँछ नि त अनि। यो गाउँमा सबभन्दा नआउने भनेको यही सार्की दाइ हो। थाहा हुँदा हुँदै पनि बुझ पचाएर।
हेर्न हेर यो चोथाले मुख हेर्दा रिस उठ्ने, झन् मेरो भाइले झन् बिहे गर्ने भन्दा थियो, पुरा मेरो भाइलाई पनि एक थप्डा हान्यो, मलाई पनि झन्डै एक थप्डा हान्यो। त्यही भएर यसलाई कुशलले छोडेको। मान्छे त ठिक छैन क्या यो पनि। ए मलाई पनि मन पर्दैन, यस्तालाई पनि मलाई बुहारी पर्छ। ठ्याक।
कुसुम यता आउन।
ओहो, आज त ह्यान्डसम भएर बसेछ त। राम्रो कपडा सपडा यसो चस्मा सस्मा लाउँदा त राम्रै देख्ने रहेछ त मुर्दालाई। राम्रो भएर नहिँडेर पो रहेछ त।
ए कुसुम, के सोचेर बसिरहेछ?
के भयो? के गिद्धे नजर लगाएर हेरिरहेको?
आउन यता बस।
अस्ति झापड खाएको बिर्सिस क्या हो?
ए यार अस्तिको कुरा छोडिदेऊ, माफ गरिदेऊ न यार, सरी। आऊ अब कहिले पनि प्रपोज गर्दैन यार, छोडिदेऊ यस्तो कुरा। अब आऊ बस। अस्ति कुराले रिसाइरहेको हो
हे छैन, त्यो कुरा छोडिदियो अब भयो।
होइन? अस्तिको कुराले रिसाइलागिरहेछ
छैन छैन
होइन? अस्तिको कुराले त ग्यारेन्टी रिसाइरहेको छ।
छैन हौ छैन।
माफ गर्दै एकचोटि ढोकिँदैन, खुट्टा ठोकिदिन्छु के?
हे उता जाऊ, फेरि अर्को एक झापड हान्छु अनि थाहा हुन्छ। तिमीलाई थाहा होला नि मेरो बानी कस्तो छ भनेर।
थाहा छ नि बानी, यसै कारण त अस्ति थाहा भएन मलाई।
अनि के त?
अनि कहाँ गएर आएको त तिमी? अरे त लास्टै राम्रो देखियो त।
ए म गाउँतिर डुलेर आएको।
मेरो आँखा बिग्रियो कि तिमी राम्री हो?
हे तिम्रो आँखा बिग्रिया हो। ल तिमी पनि आज हिरो देखेको छ। राम्रो कपडा सपडा यसो चस्मा सस्मा नलाएर पो रहेछ त नराम्रो देखेको त। कतै यो चस्मा सस्मा यसो लुगा सुगा मागेर त लगाएको होइन?
थेट, हिजो भर्खर सपिङ गरेर लगाएर आएको किनेर, कस्तो माग्ने जस्तो देखिन्छु म?
त्यस्तो होइन के, जहिले धुस्रो मुस्रो घिन लाग्दो भएर हिँड्थ्यो र पो अनि सोधेको त कि मागेर लगाएको कि भनेर।
हिँड न त फिल्म हेर्न,
जाँदैन म फिल्म सिल्म हेर्न, मेरो घरमा कति काम छ, कति न अलिकति ह्यान्डसम भयो भनेर भनिदिएको
हिँड न पुष्पा 2 फिल्म हेर्न।
फुरुक्क भइहाल्ने होइन त्यहाँ ह्यान्डसम छ भनेर भनिदिएको।
सब त भइहाल्छ नि यार।
ल ल म घर गएँ, फिल्म सिल्म बरु पछि हेरौँ ल, अहिले चाहिँ म घर जान्छु।
पक न पक, जाने फिल्म हेर्न।
ए घरमा मेरो कति काम छ।
ओ कुसुम पक न यार, जाऊ न यार फिल्म हेर्न। बल्ल लाइनमा आएछ आज कुसुम, बल्ल हिरो बनिएछ। ओए कुसुम, I love you.
छोरो सार्कीलाई चामल किन्नलाई पैसा दिएको थिएँ, मासु पनि ल्याऊ भनेर, खोइ कुन बेला आउँछ, भोक लागिसक्यो।
पहिला त घरहरू थिएन, अहिले त घरहरू बनेछ।
नमस्ते,
नमस्ते कालीजी।
आउनु न, मेरो घर हो यो, यसो कोही पनि छैन, गफ गरौँ।
के तपाईँ घर यही पो? म त गाउँ डुल्दै आएको।
आउनुहोस् न, मेरो घर यही हो, बसौँ, यसो गफसफ गरौँ, आउनुहोस्। मेरै घर हो।
ए तपाईँको आफ्नै घर हो र?
हो नि। गाउँ कस्तो लाग्यो?
राम्रो लाग्यो, मान्छेहरू पनि राम्रो लाग्यो।
अनि म कस्तो छ त?
तपाईँ कालो कालो ह्यान्डसम हुनुहुन्छ।
म काले भए पनि म दिलवाले हो के।
खाना खानुभयो कालजीले?
छैन, चामल थिएन, छोरोलाई चामल लिन बजार पठाएको छु, आउला। तैपनि आफ्नो घरमा पकाउने छैनन्, छोरी ज्वाइँ थियो, उनीहरू गइहाले।
म बसौँ त?
तपाईँलाई इच्छा छ भने बस्नु न।
बस्छु नि म त।
अब मेरो बुढी थियो, पहिलो गइहाल्यो, के गर्ने? अब तपाईँ कान्छी बुढी भएर बस्ने भए मजाले खुसीले पाल्छु, तपाईँको बुढाले मार्ला नि फेरि।
मेरो बुढाले त दिन रात रक्सी खाएर कुटेर छोडेर आएको।
ए
तपाईँले चाहिँ रक्सी खानुहुन्छ कि खानुहुन्न?
खाँदैन नि
खानुभयो भने म त छोडेर जान्छु नि, बस्दिनँ।
म खाना खाँदैन, बाउआमाको मरेको कसम खाएको छ, कहाँबाट खानु रक्सी?
त्यसो भए म बस्छु नि त।
तपाईँलाई म खुसी साथ राखेर मजाले पालेर राख्छु। अब जे होस् घरमा भात पकाएर खुवाउने भयो।
आमा के गरेर तपाईँ यहाँ? बाबाले मलाई खोज्न पठाएको छ, हिँड्नु घर छिटो।
म जाँदैन, तेरो बाउले जहाँ रक्सी खाएर दिनरात कुटेर मैले अर्को बुढा बिहे गरिसकेको, यहीँ छ मेरो बुढो।
के खालको जमाना यो, छोराले बिहे गर्ने उमेर भइसक्यो, अनि तपाईँ के मेरो बिहे गर्ने उमेरमा यस्तो सुड्डोसँग भाग्ने? अबदेखि कहिले आउँदिनँ तपाईँलाई, मेरो आमा नि छैन, मेरो आमा सब मरिसक्यो।
ल ल अब तेरो लागि पनि मरिसक्यो, तेरो बाउको लागि पनि मरिसक्यो, अब ल ल फर्केर जा, अब कहिले पनि फर्केर नआइज, अब तेरो बाउले भनिदेऊ जा।